जय मसीह। तपाईहरु सबैजनालाई फेरि पनि परमेश्वरको नाउँमा तपाईहरुलाई फेरि पनि यसरी स्वागत गर्न पाउँदा अनि तपाईहरुको अगाडि आएर यसरी वचन बोल्न पाउँदा म ज्यादै खुसी छु। अनि आज पनि हामी वचनबाट केही कुराहरू हेर्नेछौँ र विश्वास चाहिँ के गर्छु भने नि सधैँ चाहिँ आज बोलेको वचनद्वारा पनि तपाईहरु आशिषित हुनुहुनेछ अनि परमेश्वरले हामीलाई वचनद्वारा मार्गदर्शन गर्नुहुनेछ। आज तपाईहरुको बीचमा सन्तुष्टिको सम्बन्धमा केही कुराहरू गर्न लागेको छु। सन्तुष्टि चाहिँ नि हामी मानव जातिले हरेक क्षेत्रमा खोज्ने गर्दछौँ। हामी हाम्रो परिवारमा, हाम्रो काम धन्दामा, हाम्रो बिजनेस व्यापार, हाम्रो आत्मिक जीवनमा हरेक क्षेत्रहरूमा नि तपाईँ र हामी सन्तुष्ट खोज्ने गर्दछौँ। सन्तुष्ट चाहिँ नि तपाईँ र हामी हुन एकदमै जरुरी छ। हामीले हरेक कुराहरू गर्छौँ तर मनभित्र त्यो सन्तुष्टि, त्यो आनन्द भएन भने हामी केही कुराहरू गरेर पनि नि नगरे जस्तो, भरिपूर्ण नभए जस्तो हामीले फिल गर्छौँ। तसर्थ सन्तुष्ट हुन चाहिँ कति जरुरी छ भन्ने कुराहरू म तपाईहरुलाई आज गर्न लागेको छु। हितोपदेशको पुस्तक हितोपदेश 30:7 र 8 लाई म थोरै पढेर आजको वचनमा पस्नेछु है त। हितोपदेश 30:7 ले भन्दछ, म तपाईसँग दुईटा कुरा माग्दछु, हे परमप्रभु, म मर्न अघि ती मबाट इन्कार नगर्नुहोस्। 8 ले भन्दछ, असत्यता र झुटा कुरा मबाट टाढै राख्नुहोस्, न त मलाई दरिद्र न धन सम्पत्ति दिनुहोस्, तर मलाई केवल दिन दिनको रोटी दिनुहोस्। हितोपदेशको पुस्तकमा लेखिएको यो शब्दहरूले चाहिँ के बताउँछ भनेर भन्दा परमेश्वरसित एउटा प्रार्थना गरिएको छ। मलाई यति धेरै पनि नदिनुहोस् जुन कुरालाई मैले अँगाल्दाखेरि तपाईँको नामलाई बिर्सिनु परोस्, र मलाई यति दरिद्र यति गरिब पनि नबनाउनुहोस् ताकि मलाई बाँच्न पनि गाह्रो होस्। यहाँ चाहिँ के छ भनेर भन्दाखेरि नि एउटा ब्यालेन्स, जीवनमा एउटा सन्तुलन चाहिँ नि लेख्ने व्यक्तिले भनेको कुराहरू छ। यो प्रार्थनामा के देखिन्छ भनेर भन्दाखेरि हरेक कुराहरूको सन्तुलन हुन सकोस्। म धेरै गरिब भएँ भने पनि नि हरेक कुराहरूलाई म म्यानेज गर्न नसकौँला। धनी यति धेरै भएँ भने पनि नि मैले तपाईँको नाउँलाई बिर्सी पठाउँला, अर्थात् मेरो सन्तुलन चाहिँ बिग्रिन नपाओस् भनेर परमेश्वरसित गरिएको प्रार्थना छ। तपाईँ र हामीले बुझ्नुपर्ने कुरा चाहिँ के हो भने नि हामी धेरै कुराहरूको लागि सङ्घर्ष गर्छौँ। हाम्रो हरेक क्षेत्रमा सङ्घर्ष छ है। तपाईँ कुन क्षेत्रमा सङ्घर्ष गर्दै हुनुहुन्छ आफ्नो परिवारको निम्ति? तपाईँको त्यो पढाइको क्षेत्र हुन्छ, तपाईँको त्यो जागिरको क्षेत्रहरू हुनसक्छ। हरेक कुराहरूमा नि तपाईँले सायद सङ्घर्ष गर्दै हुनुहुन्छ। तर थाहा छ मण्डली, तपाईँले गर्दै गरेको सङ्घर्षमा तपाईँले चाहेको कुरा चाहिँ के हो भने नि सन्तुष्टि हो। अनि तपाईँले सन्तुष्टि पाउनको लागि सबैभन्दा ठुलो कुरो, जान्नुपर्ने कुरो र मिलाउनु पर्ने कुरो चाहिँ के हो भने सन्तुलन। तपाईँले हरेक कामहरू गर्दाखेरि नि हरेक कुराहरूको सन्तुलन चाहिँ मिलेको छ, हरेक कुराहरू चाहिँ ब्यालेन्स भएको छ भने नि तपाईँको जीवनमा सन्तुष्टि आउन सुरु गर्छ। तर याद राख्नुहोस्, सबै कुराहरू गरेर पनि नि सन्तुष्टि चाहिँ छैन भने तपाईँले गर्दै गरेको कुराहरू अधुरो र अपुरो हुने गर्दछ। हितोपदेश 30:7 र 8 मा यही कुराहरू तपाईँ र हामीले पाउँछौँ कि मैले जीवनयापन गर्दै गर्दा जे कुराहरू एचिभमेन्ट गर्छु नि त्यो कुराहरूमा चाहिँ म सन्तुलन मिलाउन जान्दछु या जानेको छैन। यदि जानेको छैन भने नि आज परमेश्वरसित यही कुराहरू माग्न चाहिँ जरुरी छ। मानिसले हरेक क्षेत्रमा चाहेको चाहिँ सन्तुष्टि हो। सन्तुष्टि बिना मानिस कहिले पनि रमाउन सक्दैन। अनि यसको लागि चाहिँ जीवनमा सन्तुलनको नितान्त आवश्यक छ। कहिलेकाहीँ यस्तो लाग्छ धेरै धन सम्पत्तिले हामीलाई सन्तुष्टि दिन सक्छ भनेर, तर त्यो सत्य होइन। लुका 12:15 यो कुरालाई प्रकटीकरण गरिएको छ। धन सम्पत्ति सबै कुराहरू चाहिँ होइन। हामीलाई कतिचोटि के लाग्छ भने नि धन सम्पत्ति भयो भने चाहिँ सबै कुराहरूको पूर्णता हुन्छ भन्ने तपाईँ र मलाई एक किसिमको भ्रम हुन सक्छ। यदि तपाईँ र मलाई नै हाम्रो जीवनमा धन सम्पत्तिले सबै कुराहरू दिन्छ भन्ने एक किसिमको भ्रम छ भने चाहिँ नि त्यो कुरालाई आफ्नो हृदयबाट निकाल्न जरुरी छ। जीवनमा सबैभन्दा ठुलो कुरो चाहिँ सन्तुष्टि हो। आज मानिसहरू नि धेरै वियोग भएको, मानिसहरू धेरै सुसाइड गरेको कस्ता खालका मान्छे छन् थाहा छ? जो धेरै पैसावाला छ उनीहरूले चाहिँ यो दशा देख्नु परेको छ। उनीहरूले सबै कुरा एचिभ गरे तर सन्तुलन चाहिँ गर्न जानेनन्। हरेक कुराहरूको ब्यालेन्स गर्न नजानेको कारणले गर्दाखेरि चाहिँ नि उनीहरूको जीवनमा आनन्द र सन्तुष्टि भन्ने कुराहरू हराउँदै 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 गयो। उनीहरूले अन्तिममा के गरे थाहा छ? आत्महत्याको बाटो रोजे। तपाईँहरूलाई किन बताउन यो कुरा चाहेको भने नि, पैसा आउँदैमा सबै कुराहरू आउँदैन। हामीले सोचेको जस्तो जिन्दगी नै जबसम्म हामी सन्तुलन गर्न जान्दैनौँ, सन्तुष्टिलाई प्राप्त गर्न सक्दैनौँ भने नि हामीले एचिभमेन्ट गरेको कुराहरू सबै कुराहरू व्यर्थ हुन्छ। मण्डली, तपाईँहरूलाई मैले बताउन चाहेँ, रोमी 12:2 अनुसार तपाईँ र हामी हेर्छौँ भने संसारको ढाँचामा चाहिँ नचल भनेर भन्छ। संसारको ढाँचामा किन नचल भनेको? किनभने संसारको ढाँचामा मानिसहरू जब चल्न थाल्छ नि, आफ्नो आत्मिक क्षेत्रबाट मान्छे धेरै पछि पर्न सुरु गर्छ। संसारको ढाँचाले नि संसारमा नै मानिसलाई विलय बनाउँछ। अनन्ततातर्फ हामी कहिले पनि पुग्न सक्दैनौँ, थाहा छ। त्यही भएर रोमीको पुस्तकमा यो कुरा लेख्नु परेको, संसारको ढाँचामा नचल, संसारको ढाँचालाई चाहिँ त्याग्नुहोस्। संसारको ढाँचा चाहिँ नि तपाईँ र हामीले पक्रिराख्यौँ भने तपाईँ र मेरो जीवन कहिले पनि सन्तुलित हुन सक्दैन। अनि सन्तुलित नभएको जीवन चाहिँ नि कहिले पनि सन्तुष्टसम्म पुग्दैन। जब मानिस सन्तुष्ट हुँदैन, त्यो मानिसले कहिले पनि रमाहटलाई महसुस गर्न सक्दैन। सन्तुलित जीवनको आधार चाहिँ सांसारिक ढाँचालाई होइन, परमेश्वरको इच्छामा हिँड्नु हो। केही अनौठो लागे पनि यही कुराले सन्तुष्टतर्फ डोर्याउँछ। संसारको ढाँचा वाक्क दिक्क भइसकेको छौँ हामी संसारको ढाँचाबाट, थाहा छ। तपाईँ हामीले हाम्रो प्रभु येशू ख्रीष्टलाई पछ्याउनुको एउटा कारण यो पनि हो कि हामी संसारबाट थाकेर नि परम प्रभुलाई हामीले पछ्याउन सुरु गरेका हौँ। तर तपाईँ र मेरो आचरण चाहिँ कस्तो छ भने नि, हामीले परमप्रभुलाई पछ्याउन चाहिँ सुरु गरेको छौँ, तर तपाईँ र मेरो जीवन जिउने ढाँचा चाहिँ अझै पनि संसारकै छ भने नि, हामी जति सुकै पुरानो क्रिस्चियन भए पनि नि मण्डली, हाम्रो जीवनमा कहिले पनि बदलाव आउँदैन। हाम्रो जीवनमा भित्र हामीले निहालेर हेर्ने हो भने नि मण्डली, कहिले पनि हामीले सन्तुष्टिलाई महसुस गर्नै सकेको हुँदैनौँ। कारण चाहिँ के हो भनेर भन्दाखेरि नि, हामी संसारको ढाँचामा अझै पनि रहेको कारणले गर्दाखेरि हाम्रो यो दशा भएको हो। के तपाईँले नि अझै पनि संसारकै ढाँचामा जिउँदै हुनुहुन्छ? यदि त्यस्तो चाहिँ हुनुभएको छ भने नि आज तपाईँ बदल्न जरुरी छ। तपाईँले पुरानो ढाँचालाई नि त्याग्न नितान्त आवश्यकता छ, किनभने परमेश्वरको वचन रोमी 12:2 यसरी भनेको छ, यस संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित हौ र परमेश्वरको असल, ग्रहण योग्य र सिद्ध इच्छा के हो त्यो तिमीहरूले जाँच्न सक। जाँच्न चाहिँ अरूलाई भन्दा पनि नि आफैलाई जरुरी छ। कतिचोटि एकान्तमा तपाईँले बसेर प्रार्थना गर्नुभएको छ अनि निराश हुनुभएको छ, थाहा छ? किनभने कतिचोटि प्रार्थना गरिसके मेरो प्रार्थनाको जवाबै आएको छैन। किन हो? किनभने तपाईँभित्र तपाईँले क्रिस्चियन जीवनमा नि आजसम्म सन्तुष्टिको महसुस गर्नुभएको छैन। कारण के हो थाहा छ? रोमी 12:2 भनेअनुसार हामी संसारको ढाँचामा छौँ। अनि जो व्यक्ति संसारको ढाँचामा हुन्छ नि मण्डली, आफ्नो जीवन कहिले पनि परिवर्तित उसले गरेको हुँदैन। रोमी 12:2 आज तपाईँले आफै पनि महसुस गर्नुहोस् मण्डली, के तपाईँ आफ्नो मनमा नयाँ तरिकाले परिवर्तन हुन सक्नुभएको छ? संसारको ढाँचामा हुनुहुन्छ भने तपाईँले सन्तुष्ट पूर्ण जीवनलाई नै अहिलेसम्म हात पार्न सक्नुभएको छैन। तपाईहरूलाई म बताउन चाहन्छु, तपाईहरूको प्रार्थनामा नै त्यो एकाग्रतामा, त्यो परमेश्वरको उपस्थितिमा जाँदै गर्दा अथवा गइसकेपछि तपाईँले सन्तुष्ट महसुस गर्न सक्नुपर्छ। परमेश्वरको सिद्ध इच्छा यही हो मण्डली। फिलिपी 4:11-13 अनौठो कुरा बयान गरेको छ। परिस्थिति जे जस्तो होस्, रमाउन र परमेश्वरको शक्तिमा भर पर्न तपाईँ र हामीले सिक्नुपर्छ। हामी संसारमा हुँदै गर्दाखेरि नै मण्डली कतिचोटि आफ्नो योग्यतामा हामी भर पर्छौँ, आफ्नो बलमा, आफ्नो बुद्धिमा भर पर्छौँ। अनि म नै सबै कुरा हो जस्तो तपाईँ र हामीले कतिचोटि नै विचार गर्ने गर्छौँ, तर त्यस्तो होइन। परिस्थिति जे जस्तो होस्, रमाउन र परमेश्वरको शक्तिमा भर पर्न चाहिँ नि तपाईँ र मैले सिक्नुपर्छ। जस्तो सुकै परिस्थितिमा पनि किन नहोस्, हामीलाई गाह्रो परिस्थितिमा नि परमेश्वरमा सन्तुष्ट हुन गाह्रै हुन्छ। भन्न जति सजिलो भए पनि नि विषम परिस्थितिमा परमेश्वरमा सन्तुष्ट हुनको निम्ति हामीलाई गाह्रै पर्छ। तर भित्री कुरा चाहिँ के हो भने नि, हरेक समयमा पनि नि आफूलाई सन्तुष्टि राख्नको लागि हामीले आफैले आफैलाई तालिम दिन पनि जरुरी छ। सन्तुष्ट हुन्छु भनेर कहिले पनि हामी हुन सक्दैनौँ, तर यसको लागि पनि नि हामीले आफैले आफैलाई तालिम दिन जरुरी छ। यसो गऱ्यौँ चाहिँ भने नि हाम्रो ढाँचा बदलिन्छ। हामी संसारभन्दा अलग्गै भएर हामी जिउन सक्छौँ। जुन जियाइ चाहिँ परमेश्वरको भित्री इच्छा हो, सिद्ध इच्छा हो। परमेश्वरको भित्री इच्छामा चाहिँ नि तपाईँ र हामी पुग्ने गर्छौँ। तसर्थ पहिलो तिमोथी 6:6-10 एउटा बडो मजाको कुरा गरेको छ आत्मिक सन्तुष्टिको लागि। आफूसँग जे छ त्यसमा धन्यवादी हौँ। हाम्रो गनगन, हाम्रो असन्तुष्टि चाहिँ के हो भने नि, हामीसित के कुराहरू छैन, के कुरा मैले आजसम्म कमाउन सकिनँ, के कुराहरू मैले प्राप्त गर्न सकिनँ, हाम्रो गनगन र हाम्रो असन्तुष्टि चाहिँ त्यो हो। तर वास्तविकता चाहिँ के हो भने नि, हामीले जान्नुपर्ने र हामीले सिक्नुपर्ने, आफैले आफैलाई तालिम दिनुपर्ने कुरा चाहिँ के हो भने नि, हामीसित के छ, के परमेश्वरले तपाईँ र मलाई अघिबाटै दिइसक्नु भएको छ। हामीले रमाहट र सन्तुष्ट चाहिँ त्यहाँबाट हुन सुरु गर्नुपर्छ। आज मानिसहरू नि रोगले थलिएको छन्, अस्पतालको बेडमा पुगेको छन्। तपाईँ धन्यवादी हुनुहोस्, तपाईँले एउटा स्वस्थ जीवन पाउनुभएको छ। मानिसहरू सन्तान नभएर नि विकल्प खोजिरहेको छन्, तर तपाईँलाई परमेश्वरले असल सन्तान दिनुभएको छ। तपाईँ स्वस्थ हुनुहुन्छ, कमसेकम सन्तुष्ट हुन यहाँबाट त सुरु गर्नुहोस्। के कुराहरू छैन त्यसको गनगन गर्नुभन्दा अगाडि चाहिँ नि तपाईँसित के छ त्यो कुराहरूको लागि चाहिँ धन्यवाद दिनुहोस् र सन्तुष्टि हुन सिक्नुहोस्। जब तपाईँ सानोतिनो कुराहरूमा सन्तुष्ट हुन सुरु गर्नुहुन्छ नि, परमेश्वरले तपाईँको उपलब्धिलाई अझ बढाउँदै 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 लिएर जानुहुन्छ। तपाईँ यस्तो कुरामा विश्वास गर्नुहुन्छ? विश्वास गर्नुहोस्। हाम्रो क्रिस्चियन जीवनको नि मूल सिद्धान्त यो हो। प्रभु येशू ख्रीष्टले नि कुनै नयाँ कुराहरू केही मानिसहरूलाई दिनुभन्दा पनि नि बाइबलमा हेर्नुहोस्, जे उसित छ त्यो कुरालाई चाहिँ नि इन्क्रिज गर्नुभएको छ क्या। मूल कुरा जे छ नि त्यसैमा चाहिँ हाम्रो प्रभु येशू ख्रीष्टले थप्दै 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 लिएर जानुभएको छ। ख्रीष्टको यो सिद्धान्तलाई चाहिँ तपाईँ र मैले बुझ्यौँ भने नि जीवन जिउन साह्रै सजिलो हुन्छ है। मण्डली, सन्तुष्टि हुन सिक्नुपर्छ, सन्तुलन गर्न जान्नुपर्छ हरेक कुराहरूमा, अनि मात्रै तपाईँ र मेरो जीवनको नि रूपरेखा बदलिने गर्छ। नत्र भने गनगन, नत्र भने झाइ झगडा, नत्र भने बेमेलको कुराहरूले तपाईँ र मेरो जीवनमा कहिले पनि साथ छोड्नेवाला छैन।
परमेश्वरको भयमा जिउने गर्नुहोस्, तपाईँको जीवनमा सन्तुष्टि आउँछ। न कि तपाईँ आफ्नो बलमा, न कि तपाईँ आफ्नो योग्यतामा, न कि तपाईँ आफ्नो बुद्धिमा। हितोपदेश 19:23, परमप्रभुको भय नै जीवनको स्रोत हो। सन्तुष्ट र कष्टरहित जीवनको कल्पना चाहिँ नि परमप्रभुको भय बिना असम्भव छ। कष्ट हुन्छ जीवनमा, असन्तुष्टिका भावहरू हाम्रो जीवनमा झल्किने गर्छन्। सबैको जीवनमा हुन्छ, केवल तपाईँ मात्रै पीडित हुनुहुन्न यस कुरामा। सबैजना हामी कष्टित छौँ, सबैजना व्यक्तिहरू दण्डित छौँ। तर तपाईँ र मलाई नि एउटा कन्डिसन चाहिँ परमेश्वरले के राख्नुभएको छ भने नि, परमेश्वरको शक्तिमा चाहिँ हामी भर पर्छौँ या पर्दैनौँ। परमेश्वर मेरो साथमा हुनुहुन्छ भनिकन हामी आत्मसात गरेर नि यो कुरा हाम्रोमा सन्तुष्ट हुन्छौँ कि हुँदैनौँ। यो चाहिँ आज नि तपाईँ र हामीले हाम्रो जीवनमा विचार गर्नुपर्ने कुराहरू छ। सन्तुष्ट र कष्टरहित जीवनको कल्पना चाहिँ परमप्रभुको भय बिना असम्भव छ। तसर्थ हामीले यो कुरा चाहिँ के जान्नुपर्छ भने नि, सबै कुराहरूको स्रोत चाहिँ हाम्रो परमेश्वर हुनुहुन्छ। अनि एक ठाउँमा साह्रो राम्रो कुरा गर्नुभएको छ, हाम्रो खाँचोहरू चाहे शरीरको होस् या आत्माको, सबै कुरालाई परमेश्वरले महिमामा आफ्नो सम्पत्तिद्वारा पुरा गर्नुहुन्छ भनेर तपाईँ र हामीले विश्वास गर्न जरुरी छ। बाइबलले भन्छ, उहाँको महिमामा आफ्नो सम्पत्तिद्वारा तिमीहरूको सबै खाँचोहरू चाहिँ नि परमेश्वरले पुरा गर्नुहुनेछ। बाइबलले यसो भन्दै गर्दाखेरि नि यी कुराहरूमा तपाईँ हामी कतिको भरोसा अथवा विश्वास गर्छौँ। परमेश्वरले आफ्नो महिमामा नि त्यो कुराहरू दिनुहुन्छ जुन कुराहरूको तपाईँ र मलाई आवश्यकता छ। तपाईँहरूलाई मैले भन्न चाहेको कुरा चाहिँ के हो भने नि, सन्तुष्ट चाहिँ हुनुहोस्। यदि तपाईँ सन्तुष्ट हुन चाहिँ जान्नुभयो भने नि तपाईँको जीवनले अर्कै तरिकाले फर्को मार्दै जानेछ। मण्डली, निष्कर्षमा आउँदै गर्दा तपाईँहरूलाई म बताउन चाहन्छु, लडन्त नै जीवन हो। जीवन रहन्जेल तपाईँ र मैले सङ्घर्ष गर्नुपर्छ। सन्तुष्टि असन्तुष्टि दुइटै कुराहरू तपाईँ र हामीले चाख्दै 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 जानुपर्छ। तर यस्तो अवस्थामा पनि नि हामी सबै कुराहरूको स्रोत, हाम्रो सबै कुराहरूको स्रोत चाहिँ परमप्रभु हुनुहुन्छ भनेर आत्मसात गर्न चाहिँ तपाईँ र मैले जान्न जरुरी छ। यसर्थ सन्तुलित हुन धेरै आवश्यक छ। सन्तुलित जीवन परमेश्वरले चाहेको जस्तो जीवन हो। तपाईँहरूलाई म याद दिलाउन चाहन्छु, योसेफलाई पोतिफरको घरमा हुँदाखेरि आफूलाई कसरी सन्तुलनमा राख्नुपर्छ भन्ने कुरा नि योसेफले तपाईँ र हामीलाई सिकाएको छ। एउटा घरको कामदार जस्तो व्यक्तिलाई पटक पटक परीक्षा आउँथ्यो, शरीरको परीक्षा। त्यो अवस्थामा नि योसेफले जानेको थियो आफैले आफैलाई कसरी सन्तुलनमा राख्नुपर्छ भनेर। अनि साँच्चै नै उनले आफैलाई सन्तुलनमा राखेको कारणले गर्दाखेरि चाहिँ नि उसको जीवनमा एउटा नयाँ आयाम आएको कुरा तपाईँ हामी सबैलाई थाहा छ। म तपाईँहरूलाई के भनेर भन्न चाहन्छु भने नि, योसेफले जस्तो आफैलाई सन्तुलित राख्नुहोस्, तपाईँको जीवन पनि परिवर्तन हुन्छ। तपाईँको जीवनमा पनि सन्तुष्टिका लहरहरू आउने गर्छन्। योसेफले जस्तै नै आफूलाई सन्तुलित राख्नु भएको होस्। त्यसै गरी अर्का व्यक्ति अयुब, कस्तो कस्तो परीक्षाहरू आयो उहाँको जीवनमा, कस्तो खालको उतार चढावहरू आयो, उनको यति साह्रो दुर्गति भयो, आफ्नै साथीहरूले पनि उनको विरुद्धमा र परमेश्वरको विरुद्धमा कुरा गरेका थिए। आफ्नै श्रीमतीले पनि उनी र उनको परमेश्वरको विरुद्धमा कुरा गरेकी थिइन्। तर सन्तुलित भएर कसरी बस्नुपर्छ, कसरी सबै कुराको स्रोत चाहिँ परमेश्वरै हुनुहुन्छ अनि उहाँले नै हाम्रो भलाइ गर्नुहुन्छ भनेर कसरी एकाग्र भएर परमेश्वरमा भर पर्दै आफूलाई सन्तुलित पार्न सके। के अयुबको जीवनमा भएको यो कुराहरूलाई तपाईँले कहिले विचार गर्नुभएको छ? अयुबले आफैलाई नि सन्तुलित राख्न सकेको कारणले गर्दाखेरि नि परमेश्वरले अयुबलाई फेरि पनि सन्तुष्ट पार्नु भएको कुराहरू तपाईँ र हामीले बिर्सनु हुँदैन। त्यसै गरी म तपाईँहरूलाई याद दिलाउन चाहन्छु नाओमी अनि रुथको सम्बन्धमा। रुथले आफ्नो हृदयले नि नाओमीलाई पछ्याइराखिन्। जस्तो सुकै अवस्था र परिस्थितिमा पनि नि विश्वासको साथमा ऊ बढिराखिन्, आफूलाई सन्तुलनमा राखिन्। आफैलाई सन्तुलनमा राखेको कारणले गर्दाखेरि बोआज जस्तो उनले आफ्नो श्रीमान पाउन सके। बोआज जस्तो श्रीमान पाएपछि नि उनको जीवनको रूपरेखा नै बदलिएको थियो। सन्तुलन चाहिँ नि तपाईँ र हामीले अपनाउन नितान्त आवश्यकता छ। तपाईँहरूलाई म बताउन चाहन्छु, थाहा छ मण्डली, दाउद जस्तो व्यक्तिले एकचोटि आफ्नो सन्तुलन गुमाउँदाखेरि नि उसको जीवनमा कस्तो साह्रो दण्ड आएको थियो थाहा छ? सन्तुलन कहिले पनि गुमाउनु हुँदैन। दाउद जस्तो व्यक्तिले नि आफ्नो जीवनमा लागेको धब्बालाई मेटाउन कहिले पनि सकेन। एकपटक उनले आफ्नो सन्तुलन गुमाउँदाखेरि नि उनले कति साह्रो परमप्रभुको क्रोध खप्नु परेको थियो थाहा छ? याद दिलाउन चाहन्छु सिमसनलाई कति ताकतवर व्यक्ति बनाउनु भएको थियो सिमसनलाई परमेश्वरले, तर उनमा भएको सामर्थ्य, शक्ति र वरदानलाई चाहिँ नि कहिले पनि सिमसनले ब्यालेन्स गर्न जानेनन्, कहिले पनि त्यो शक्तिलाई नि एउटा सन्तुलनमा राख्न सकेनन्। अनियमित भए ती व्यक्ति, अनि उनले आफ्नो जीवनलाई तहस नहस पारेको छ। सिमसन यदि दलिलाको फन्दामा परेर नि आफ्नो जीवनलाई त्यो अवस्थासम्म नलगेको भए आज उनको कहानी अर्कै हुने थियो। तर जसै उनले दलिलालाई भेटे नि आफ्नो जीवनको सन्तुलन गुमाउन पुगे अनि उनको जीवन चाहिँ नि डामाडोल भएको छ, कहानी नै बदलेको छ। आज तपाईँहरूलाई नि म के बताउन चाहन्छु भने नि, उपदेश 6:9 अनुसार आफूसँग जे छ त्यसमा सन्तुष्ट हुन अरू कुराहरूको लोभ गरिरहनुभन्दा असल छ। परमेश्वरको वचन उपदेशक 6:9 पहिलो प्रसङ्गले यो कुरा गरेको छ। तपाईँसित के छ? तपाईँलाई परमेश्वरले के दिनुभएको छ? तपाईँलाई दिइसकेको कुराहरूमा तपाईँ सन्तुष्टि हुन चाहिँ जान्नुभयो भने नि तपाईँको सन्तुष्टिलाई परमेश्वरले इन्क्रिज गर्नुहुन्छ है। तपाईँसित भएको कुरालाई तपाईँले संरक्षण दिन सक्नु भएन, त्यो कुराहरूमा तपाईँ सधैँभरि असन्तुष्टि चाहिँ भइराख्नु भयो भने नि मण्डली तपाईँ कहीँ पनि पुग्नुहुन्न। तसर्थ हरेक कुराहरूको सन्तुलन बनाउनुहोस्, हरेक कुराहरूको ब्यालेन्स गर्नुहोस्, ताकि तपाईँको विश्वासले भरिएको जीवन चाहिँ कहिले पनि नडगमगाओस्। आज विश्वासमा धेरै राम्रा व्यक्तिहरू चाहिँ नि किन विश्वासबाट तर्केर गएका छन् थाहा छ? विश्वासलाई सन्तुलन गर्न नजानेको कारणले, परमेश्वरमा रमाहट, परमेश्वरमा सन्तुष्ट हुन नजानेको कारणले गर्दाखेरि नि धेरै मानिसहरू विश्वासबाट तर्केर गएको छ। तपाईँ हाम्रो दशा त्यस्तो हुनु हुँदैन। आज तपाईँ र मैले नि जानेको छैनौँ भने आफ्नो जीवनलाई सन्तुलित बनाउन जान्नुपर्छ। तपाईँहरूलाई म यही आग्रह गर्न चाहन्छु। परमेश्वरले तपाईँ हामी सबैजनालाई आशिष दिउन्। जय मसीह।